हरे कृष्ण हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। त आज हामीहरू यहाँको सबै ईस्कोन दार्जिलिङको ग्रुप हामीहरू आएका छौँ। हामी ईस्कोन दार्जिलिङमा हाम्रो अरू थुप्रै भक्तहरू छन्। त हाम्रो करिब 3 साल भयो हामीहरू ईस्कोन सेन्टर ओपनिङ गरेको दार्जिलिङमा। त हाम्रो विकली प्रोग्राम, डेली प्रोग्राम चलिरहेको छ। त सेप्टेम्बर 4 तारिकमा जन्माष्टमी, भगवान श्रीकृष्णको वो जन्माष्टमीको उपलक्ष्यमा हामीहरूले अलिकति सबैले जानकारी दिनको लागि यहाँ आएको। त यसपालिको हाम्रो जन्माष्टमी चाहिँ हाम्रो सेन्टर अलिकति सानो छ, त्यसले हामीले मारवाडी भवन, यहाँ जो मारवाडी जो सेवा भवन छ त्यहाँ हामी गर्ने सोचिरहेका छौँ। त्यहाँ हुन्छ। त हामीले सबैलाई यो जन्माष्टमीमा सबै श्रद्धालु भक्तहरूलाई दार्जिलिङको हामीले त्यो जन्माष्टमीमा त्यो भवनमा आउने हामीले निमन्त्रणा गर्दछौँ। हरे कृष्ण।
त्यस दिन तपाईँहरूले जन्माष्टमीको दिन कस्ता कस्ता प्रोग्रामहरू गर्ने सोच्नु भएको छ तपाईँको संस्थाले?
त्यो माताजीले बोल्नुहुन्छ त्यसको बारेमा।
हरे कृष्ण। सबै भक्तजनहरूलाई दार्जिलिङमा हामीले ईस्कोन सेन्टर खोलेको लगभग 3 वर्ष भइसक्यो र लास्ट इयर हामीले 2 वर्ष हामीले सेन्टरमा नै हामीले जन्माष्टमी मनायो। तर जन्माष्टमीमा धेरै भक्तजनहरू दर्शन गर्नुको लागि आउँदाखेरि हाम्रो सेन्टर अलिकति सानो भएको कारणले गर्दाखेरि चाहिँ यसपालि चाहिँ हामीले मारवाडी सहायक समिति भवनमा मनाउने भएको छ। र जन्माष्टमीको तारिक छ सेप्टेम्बर 4 तारिक हो। र 4 तारिक तपाईँको 4:30 देखिको चाहिँ हाम्रो प्रोग्राम स्टार्ट हुन्छ।
बिहान 4:30।
बिहानको 4:30 देखिको तपाईँको बेलुकाको 12 बजीसम्म नै हाम्रो प्रोग्राम यसरी चल्छ। र 4:30मा चाहिँ तपाईँको मङ्गल आरती, 7:30मा दर्शन आरती र 8:15मा श्रीमद् भागवत कथा, 10 बजी भजन कीर्तन, 12:30 भोग आरती, 1:30 भजन कीर्तन, 5 बजी कृष्ण कथा, 6:30 सन्ध्या आरती, 7:30 कल्चरल प्रोग्राम छ र 10 बजी महाअभिषेक गरेर चाहिँ तपाईँको 11:30मा चाहिँ भगवान्लाई भोग अफर गरेर 12 बजी चाहिँ प्रसादम वितरण हुन्छ। र सबैजना दार्जिलिङको भक्तजनहरूलाई दर्शन गर्नुको लागि आइदिनु भन्ने यहाँबाट हामी अनुरोध गर्दछौँ। हरे कृष्ण।
हरे कृष्ण। अनि हाम्रो तपाईँको कृष्ण अष्टमीको एक दिन अगाडि 3 तारिक चाहिँ हाम्रो सङ्कीर्तन निक्लिन्छ दार्जिलिङमा र त्यसमा पनि सबैजना भक्तजनहरूलाई उपस्थित हुने हामी अनुरोध गर्दछौँ। अनि आफ्टर 3, 4मा हाम्रो कृष्ण अष्टमी, त्यहाँदेखि 5मा चाहिँ हाम्रो श्रील प्रभुपादको चाहिँ व्यास पूजा हुनेछ।
व्यास पूजा।
त्यसमा पनि सबैजनालाई चाहिँ हाम्रो सेन्टर पर लासा भिल्ला सेन्टरमा चाहिँ आउने अनुरोध गर्दछु। हरे कृष्ण।
हरे कृष्ण। र हाम्रो यो जुन चाहिँ नगर सङ्क्रान्ति छ, यो चाहिँ हाम्रो तपाईँको 3 तारिकको दिन हो। र सङ्कीर्तन चाहिँ हाम्रो नगर सङ्कीर्तन चाहिँ तपाईँको यहाँ मारवाडी भवनबाट चाहिँ तपाईँको बिहान 11 बजी निक्लिँदैछ। र त्यसको लागि सबै भक्तजनहरू चाहिँ 10:30 भित्रमा त्यहाँ भेला भइदिनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। र हाम्रो जुन चाहिँ यो सेन्टर चाहिँ तपाईँको ईस्कोन दार्जिलिङ सेन्टर कतिजनालाई याद छैन है, कहाँ छ भनेर कतिजनाले सोध्नुहुन्छ। र यो सेन्टर चाहिँ हाम्रो पर लासा भिल्लामा जहाँ शिव मन्दिर छ त्यसको ठिक्कै तलनिर चाहिँ हाम्रो सेन्टर छ त्यहाँनिर। र तपाईँहरू जतिजना भक्तजनहरू त्यहाँ आइदिनु सक्नुहुन्छ। सन्डे हाम्रो हरेक सन्डे नै हाम्रो त्यहाँनिर प्रोग्राम हुन्छ, हरेक आइतबार है। र आइतबार तपाईँहरू आइदिनु सक्नुहुन्छ। हरे कृष्ण।
एमएस लाहेज अनि सुल्तान एलएलसी दुबई युएई का लागि मेल सेक्युरिटी गार्ड चाहिएको छ। फ्रेसर्सहरूले आवेदन दिन सक्नेछन्। Working time 12 hours and 30 days. Age 22 देखि 38 वर्षसम्म। Qualification minimum 10 pass, height minimum 5.6 inches अनि माथि, इङ्ग्लिसमा कम्युनिकेट गर्न अनिवार्य। आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्टेसन साथै युएई श्रम कानुन अनुसार अन्य सुविधा कम्पनीद्वारा दिनेछ। Interview venue Future Vision Consultancy, Siliguri. Contact 9800888286, 94।
75089 155 अनि 7063044789। Website www.futurevisionconsultancy.com। Location near ISKCON Mandir, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Interview 27 August 2026 बिहिबारको दिन हुनेछ।